Good morning guys, and welcome back to अनुजरको भ्लगमा। गाइस, तपाईँहरूलाई थाहा भइसक्यो होला, बाबाजी चाहिँ काठमाडौँ आइसक्यो। काठमाडौँमा नि आमाजी भेटिसक्यो। सो त्यही हो गाइस, आइसकेको छु। अनि बिहानीको सुरुवात हामी अब आफ्नै करेसाबारीको खानेकुराहरू खाँदैछौँ। यहाँ छ गुन्द्रुक आलु, यहाँ छ गुन्द्रुक किनेमा, यहाँ छ लोकल झोली चाहिँ पोम्याङले खाएको है। र त्यही हो। अनि आज रेस्ट डे हो। अनि भोलिदेखि चाहिँ बिहान थेरापी, थेरापी पछि त्यही हो, बाजे बोजू आउनु भएको छ, बाजे बोजूहरूसँग हिँड्नुपर्छ, डुल्नुपर्छ, कामहरूमा त्यही हो है। इन्जोय गर्नु होला। बाई बाई, पिस हो। ल हेलो एन्ड फेरि पनि welcome back to अनुजको भ्लगमा है। चाहिँ जाँदैछौँ हामी मूलपानीतिर, ममा आमा फुपूसँग। आमा बिचमा बस्नु होला, म चाहिँ उहाँ बस्छु झ्यालमा। ल जाँदैछौँ हामी आज। हामी कहाँ जाँदैछौँ भरे भन्छु कहाँ जाँदैछौँ।
ट्याक्सीले पनि मार्छ होला, टाढो बाटो।
आइया बाबा, मार्दैन म। अब हङकङमा सिप चढेर आउने मान्छेलाई ट्याक्सीले के मार्छ हौ?
माथि माछ है आमै।
यस्तो छै हुँदैन।
ल जाउँ, बिस्तारै जाँदैछौँ हामी।
यहीँबाट सिधै निक्लेला नि।
जाँदैछौँ चाहिँ मूलपानी। हजुर दाइ, सिधै सिधै मूलपानी भन्ने ठाउँमा।
हजुर, यताबाट सिधै निस्किन्छ।
किन भनेर चाहिँ बिस्तारै भन्छ है।
है।
कति कति बजे निस्केको?
30-35 मिनटको राइड देखाएको थियो हौ।
यतातिर यस्तो राम्रो राम्रो घर बनेको छ, पहिला यता घरै थिएन।
यो लास्टै टाढा रहेछ यार गाइजहरू, यो मूलपानी
यतातिर पनि बाटो रहेछ हौ एउटा एउटा।
है। कता हो त? खोलाको छेउमा थियो फुपा?
यहाँ लोकेसन बाबुले हेर्दैछौ, यहाँ उसको लोकेसन पुगेपछि त रोकिहाल्छ नि।
होइन, अगाडितिरै छ कि?
लोकेसन त सक्यो।
ए तार।
ल यतैतिर होला,
यतैतिर लोकेसनतिरै रोकिदिनुहोस् न त।
यतैतिरै होला, यता उतातिर कता हो, यता अगाडि चाहिँ होइन।
हो, यतै रोकिदिनु।
ए यस्तो यस्तो बनिसकिसक्यो, थाहा नै छैन। पहिला बिचै मात्रै थियो,
एउटा नि के पनि थिएन मुमा।
थिएन।
थिएन अरेको।
बिस्तारै यताबाट होइन। के अरे मुमा?
कति निस्क्यो पैसा?
700 कति थियो? 750हरू दिनु न। बिस्तारै मुमा। अबे मेरो टुरिस्ट मुमा त है, हङकङबाट आएर म विश्वको बाबाले फुपाले पेमेन्ट गर्नुहुँदैछ। मेरो धनी फुपा, टुरिस्ट फुपा, टुरिस्ट मुमा। गाइजहरू, खासमा चाहिँ के कुरा हो भने हामी चाहिँ ठुलो मामा, हाम्रो मुमा फुपा, हाम्रो मामा, मुमा फुपाको छोरा हाम्रो ठुलो मामाहरूको जग्गा यहाँ छ। अब यता होइन, जग्गा हेरेर चाहिँ राम्रो छ भने बस्ने घर बनाएर सानो मजाले चिटिक्क भनेको। आमामामा, 20 किलोमिटर टाढा रहेछ त्यहाँ हामी बस्ने ठाउँबाट। हेर्न सक्नुहुनेछ यतैतिर कता हो अरे मूलपानी, कागेश्वरी, नागेश्वरी हो कि कागेश्वरी, त्योमा पर्छ रहेछ महोत्तरतिर। अनि मेरो मुमाको भनाइमा चाहिँ पहिला यता केही पनि थिएन अरे क्या, यो घरहरू थिएन अरे यस्तोहरू केही। त्यही नभएको कारणले चाहिँ अलिक कन्फ्युज भइरहेछ कि जग्गा कहाँ हो के हो भनेर। तर स्टिल अब मुमा यतै हो त होइन होला हौ भन्नुहुन्छ। मुमा चाहिँ आगे आगे हुनुहुन्छ है, हङकङ घुमेर आउनु भइसकेको छ मेरो मुमा। ल गाइजहरू, जग्गा चाहिँ यो रहेछ है, यो टिनले बारेको देखेछ नि यसरी यहाँदेखि त्यहाँसम्म यस्तो ठाउँमा है। यहाँनिर खुला कुलो रहेछ, विश्वको टाढो ठाउँ रहेछ, विश्वको टाढो। यत्रो टाढा त गाह्रो, टाढा मात्रै होइन क्या, यस्तो यो खोला यस्तोतिर चाहिँ अलिकति ढल खोलाहरूमा चाहिँ गाह्रै हुन्छ बस्नु। सो त्यही हो, हामी जग्गा हेर्न आएको थियौँ, हेर्दैछौँ है, आमाहरू कुरा गर्नुहुँदैछ। जग्गा हेरेर पनि यहाँ गफ काफ हुँदैछ।
गरी खानु चाहिँ ठाउँ छ त्यति मात्रै हो।
जग्गा हेरेर जग्गाको बारेमा कुराकानी हुँदैछ हाम्रो चाहिँ। ठिक लागेन अरे कसैलाई नि। अनि खाजा खान लाग्छौँ हामी चाहिँ, कोही केही न चटपटे र चाउमिन खान लाग्छौँ है।
दिदी, चटपटैमा अमिलो पनि धेरै नहाल्नु ल।
मुमाहरू जानु लाग्यो। मुमा झोला बोक्नुभयो? ए ल
त्यही भए त एउटैमा जाँदा
हजुर, त्यही त अट्दैन। ल
हामी।
ल ल बिस्तार जानु है माइजू मुमा। ल ल अब हाम्रो वेट गर्दैछौँ। हेलो गाइस, welcome. हामी चाहिँ आएको छौँ आज हाम्रो प्यारी मुमाको घर बन्दै रहेछ यहाँ कृतिपुरमा हेर्नलाई। विश्वको बबाल रहेछ त अनि आमा विश्वको बबाल लागेन?
लाग्यो नि।
विश्वको दामी। ल ओहो, ठ्याक्क डाँडामा हेर।
कम्ती ठुलो हो त घर, ठुलो छ धेरै।
राम्रो।
यतातिर।
खाना सायो खै यसरी नै हेरौँ। ए बाटोमा बाटोमा ब्याकग्राउन्ड चाहिँ बब्बाल यार गाइजहरू हेर्नु न, स्विमिङै हाल्ने। है यहाँ त पौडी खेल्ने ठाउँै बनाउन नि मिल्ने हौ मुमा है। यहाँ त एउटा घरै बन्छ अझै।
खिचेर मामालाई पठाइदिए।
अँ ए खिचेर मामाहरूलाई पठाइदिएँ। गाइज हाम्रो चाहिँ घर सर हेर्ने काम सकेर अहिले पुष्पलाल पार्क हाइकिङ जाँदैछ हामी। ग्याङ ब्याङहरू आमा यता फुपा चाहिँ अगाडि अगाडि लिड गर्नुहुँदैछ, त्यसपछि आमा।
स्यास्या हुँदैछौ। बिस्कुट खा साथी।
ए ऊ बिचरा उता हाम्रो मुमा पनि गाह्रो।
दङ्ग भयो छिमेकी आइछ भने।
हस्की होइन रे, मिक्स हेर्नु न मैले।
होइन, नहुने कुरा गर्छ।
मैले अघि त्यही भने कि हस्की हस्की भने। ठिक छ नि आन्टी?
छैन, म त हिँड्ने बानी।
विश्वको हिँडायो यार हामीलाई त्यहाँ माथि अस्ट्रेलियन बेस क्याम्पसम्म पुगेको।
अस्ट्रेलियन बेस क्याम्प कहाँ?
धम्पुसदेखि।
कस्तो भयो?
बबाल भयो। के म
रकी अनि यसको नाक पनि धर्छ रहेछ।
रमाइलो भयो, रमाइलो गरियो। बन्जी चाहिँ हान्न पाएन नि, त्यही भएर रिसाएर दिदी।
यहाँको बन्जी हान्छ भनेर। बन्जीको पैसा खाइदियो क्या? लाइफ पनि आएन, अलिअलि मजा पनि आएन।
भ्याएन पानी परेर, सर्फिङ चाहिँ भ्यायो।
कतिको महँगो रहेछ स्कुटी ऊ बुकिङ?
स्कुटी पर डेको 24 our per डेको, पर डे 24 प्लस अलिकति आवरको 3000।
ए सस्तै रहेछ।
यहाँ अनुसार हेर्दा त एक दिन पोखरा घुमेर आउँछु।
यहाँ अनुसार हेर्दै अरे अनुसार।
म मजाले हेरिदिन्छु, तपाईँहरू ढुक्कले घुमेर आउनु के 3-4 दिनै।
साँच्चै?
ल माइजू बेबीसम्म सब ढुक्क, ब्रेकफास्ट, खाना, स्कुल पिकअप। भनेको भोलि इन्टरभ्यू छ मेरो सेफमा।
के को?
कहाँ? त्यहाँ त्यो चक्रपथमा ठ्याक्कै भाटभटेनी अलिक उता पछाडि एउटा 5 3 स्टार हो कि 5 स्टार।
त्यसो नभन न यार, बाजे बोजूलाई छोडेर गइदिउँ कि घरतिर। कुत्ती पनि छ नि त मेरो।
हेर्छु माइजू म। के रहेछ पार्क? ऊ हिँड्दै गर्नु, पान लिएर आउँछु हामी, पान लिएर आउँछु। के ल्याउने हो? बियर? के त ग्लास? बियर ल्याइदिउ, बियर ल्याइदिन्छु नि त, एउटा बियर मगाइदिनु भइरहेछ है। विश्वको राम्रो लागेर आमालाई चाहिँ यतातिर आमा किर्तिपुर।
बस।
होइन, अब यस्तो के यो यहाँ चाहिँ अब जङ्गलहरू नजिक छ नि त।
म त 7 बजेदेखि त्यहाँ पाटन ढोका जाम भएर त्यहाँ ढक्कै दुखेको।
हो। रमाइलो तर जङ्गल वरिपरि।
त्यस्तोतिर जान सक्दिनँ हामी बसेको पनि आनन्द छ र त। झन् यिनीहरू गएछ पो।
जेनजी आन्दोलनको कुरा भइरहेछ है गाइजहरू, किनभने यो पनि जेनजीले नै भत्काएछ क्या पुष्पलाल पार्क। कस्तो भएको थियो अरे आमा, म जेनजी आन्दोलनमा जाँदा कहाँ थिच्यो अरे?
अब कस्तो टेन्सन भयो, अघि लागेर चक्का लागेर यहाँदेखि थिचे जस्तो भयो नि, के भएको भएको यहाँदेखि है गरौँ, यहाँ यस्तो भएको जस्तै भयो होला। म त सासै फेर्नु गाह्रो।
बिरामी हुनुहुन्थ्यो होला नि त्यति बेला।
के को बिरामी हुन्छ?
मैले जेनजी आन्दोलनमा छु भनेपछि चाहिँ त्यस्तो भएको।
उयो भएर निन्द्रा नलागेर।
नभनी जानुपर्ने रहेछ, मैले नि पछि मात्रै थाहा भयो क्या, भने त टेन्सन लिन्छ भनेर थाहा थियो, त्यही पनि किन भनेछु।
वाक् लागेर
थाहा होस् बिचरा शहीद भइहाल्यो भने ए मेरो छोरी गएको थियो है भनेर थाहा होस् भनेर।
तिम्रो पो त्यस्तो, तिम्रो आमा भएपछि थाहा हुन्छ।
हजुर अँ है टुङ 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 डान टाडान ठिस। के हो बुबा?
हग्नु नि बाहिरमा।
टोइलेटले देखेर फुपूलाई।
हुन्छ नि फुपा, दुइटै चिसो ल्याएछौँ कि एउटा चाहिँ तातो ल्याउनु पर्ने। गाइजहरू एकदम रमाइलो भइरहेछ है विथ फ्यामिली। हामी चाहिँ आज खास कृतिपुरतिर ऊ हाम्रो मुमा हुनुहुन्छ नि, मुमाको घर बनाउँदै हुनुहुन्थ्यो अघि देखाएँ, त्यहाँ हेर्न आएको। अनि हामी पनि यसो जग्गा सग्गाहरू होइन के छ कसो छ राम्रो छ भने यतै किन्ने टाइपको भनेर राम्रो लाग्यो है मुमा। राम्रो त लाग्यो तर अब खाँदै तान्दै हिँड्दा नि हुन्छ होला फुपा अब त। ओहो कति मजाले पत्ताहरू झरेको।
के को रुख रहेछ यो त?
खोइ
कति राम्रो।
के चाहिँ फुपा? ए
बाहिर।
के गर्नु हो? किरा भाग्यो, आमा त भागिसक्नु भयो अगाडि हो।
जाकेटसँगै छोराको।
आमा भागिसक्नु भयो हेर्नु न किरा।
ए मेरो टोपी खोइ?
खोइ ह्याट? ए रमाइलो रहेछ माइजू, रमाइलो लाग्यो। अब परिवारसँग कुरा मिल्दो हो भने त म त यतैतिर म पनि भन्छु, आमालाई पनि एकदम मन परेछ है, रक्सी पार्छु भनिसक्यो, यतातिर जङ्गल जान्छु भनिसक्नुभयो।
यहाँ साथी हो भने ठिकै हुन्छ।
अब आमालाई पनि यसो मामाहरूलाई भन्नु लाएर नानाहरूलाई कुरा चाहिँ गर्नु पर्ला सँगै सँगै होइन जो परिवार भए पनि
त्यही भनेको चाहिँ अन्त त्यही
साथी हुन्छ नि, एक्लो त फेरि अलिक गाह्रै हुन्छ, एक्लो पनि फेरि कहिले काहीँ।
त्यही लाग्यो त।
ल मुमा राम्रो लाग्यो है यतातिर,
तर
कति लामो
हिजो हेरेको र यता हेरेको कता कता राम्रो लाग्यो त?
राम्रो त यतै छ नि,
तर के गर्नु उता रहेछ आफ्नो त है,
आफ्नो उता
गाह्रो मिल्छ।
त्यसलाई के गर्नु त मिल्छ नि, मिल्नु त।
त्यसलाई अब के गर्नु मिल्छ, बिस्तारै गरौँ भन्ने कुरा हो।
यता पनि आफ्नै हो, त्यति साह्रो अर्को भन्नु हुँदैन, आफ्नै हो यता पनि।
अर्को त होइन,
बसाइ चाहिँ सकेसम्म राम्रो ठाउँमा बसेको राम्रो क्या, पछिसम्म अब घर भनेपछि भाडामा होइन, घर भनेपछि चाहिँ पछिसम्म सोच्नु पऱ्यो नि त होइन माइजू, पछिसम्म।
आफै बस्नुलाई
त्यही भएर राम्रो ठाउँमा जग्गा जमिन मात्रै होइन, हावापानी सानी सबै हेर्नुपर्छ क्या। कृतिपुर चाहिँ बेस्ट लाग्यो है, तलतिर होइन एकदम माथि पुष्पलाल पार्क साइडतिर रहेछ, अति बबाल लाग्यो। अब let's see के हुन्छ, यो भ्लगहरू कहिले आउँछ बिस्तारै आउने होला है, हेर्नु होला। ल अब चाहिँ हामी जान्छौँ यहाँबाट, अनि यताबाट कता जान्छौँ अब खाजासाजा खान्छौँ होला अनि जान्छौँ होला है माइजू। ल ल बिदाई गरौँ न त है आजको दिन। ल धन्यवाद आन्टी, भेट भयो धेरै पछि भेट्यो।
ल बाई बाई त। ल ल ल त है कान्छी।
ल माइजू बाई बाई बाई, भरे भोलि भेटौँ न हामी, हाम्रो पार्टी कहिले है? है कहिले है? ल ल बाई माइजू। अस्ति उत्तु मेरो साथी आएदेखि माइजूहरू भेटेको थिएन, अनि भेट्ने भन्ने भन्दा गाउँ गयो उत्तु, म पनि उता गएँ। अनि एक दिन माइजूकोमा पार्टी भनेको छ क्या आमा, तास सास खेल्ने। गुडु डुडु आएका फुपा तर्सिनु भयो। आम्मा ग्याङ ब्याङ थरी थरीको अनुहार भएको आसन त कहाँबाट आएको यिनीहरू? ऊ ऊ आमना। ल ल माइजूहरू है, बाई बाई। अब तलतिर खाजा खान जान्छौँ हामी पनि, विश्वको खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ माइजूहरू। ल है माइजू, ल बाई बाई, नमस्ते माइजू, नमस्ते मुमा, ल फेरि भेटौँला, बिस्तारै जानु है माइजू।
ल एपा खा त नि हो कान्छी।
ल ल ल मुमाहरू चाहिँ जानुभयो, मुमा र माइजू।
ल।
हामी चाहिँ यहाँ खाजा खाएर अब आमाहरू पनि ट्याक्सी चढेर घर जानुहुन्छ, म बलको झरेर इनड्राइभमा जान्छु हेल्प गर्न। हेलो गाइज, हाम्रो चाहिँ हेर्नु है ढेँडो मासु, ल ब्रोइलर ढेँडो।
यहाँ ढेँडो पनि छ है, भर्खर ढेँडो यहाँ छ।
अब र म चाहिँ भर्खर घर आएर खाना खान लाग्छौँ। यहाँ मेरो बाजे बोजू चाहिँ झुमा झुम्कावाली हेर्नुहुँदैछ। अनि आजको दिन यहीँ सकियो। अब भोलिको दिनमा फेरि मिक्स भ्लग सबै कुराहरू काठमाडौँको चाहिँ पोखराबाट आइदियो, काठमाडौँको चाहिँ मिक्स आउँछ है बाबाजीको। ढेँडो खाऊँ है ढेँडो। तरकारी तातिएन? तातेछ? मिठो। सुकुटी खाने भनेको खास एक दिन त्यस्तै भइरहेछ। आमा आए चुप्लाएर खान्छौँ अब हामी है। Bye bye. So hello guys, हामी चाहिँ अहिले आछौँ मुमा र फुपालाई आज daily checkup, whole body checkup गराएर चाहिँ होइन, अनि अब खाली पेटमा सबै सुगर प्रेसरहरू जचाएर अहिले हामी आछौँ one of our go to place Thak Khola Thakali. Let's go inside. Open भइसक्यो होइन त? ए Open this. ल जाउँ ममा। ल हामी भात खान आइसक्यौँ। Thank you, नमस्ते। बसेर कि उभिएर? नमस्ते। बसेर कि उभिएर आमा? उता जुत्ता फुकालेर बस्नु मिल्छ? पलेटी कसेर बस्ने हो कि उभिएर चेयरमा भनेको क्या खानालाई? यस्तोमै हुन्छ? ल बस्नु आउनु फुपालाई। यता बस्नु, यता फुपा। ल आमा हो त्यहाँ बस्नु। तातो पानीहरूमा आमाको लिली है, यो चाहिँ 450को लिली हेर हेर। बस्नु न तपाईँ त्यहीँ आमासँग। फाइनली नेमडा आयो।
सुतेर बस्यो होला के?
ल खाना खाऊँ ल अब। अँ हुन्छ, हाम्रो ल्याइदिनुहोस्। के गर्नु है अब खाने। तँलाई त मटन ग्रेभी भन्दै है हामीले। खै म्याडमजी खुट्टा लिएर नि। अब यस्तै हो, खाना पर्ने हुन्छ। होइन होइन, अघि तिनवटा चिकन, एउटा मटन, एउटा भेज, पाँचवटा बनायो नि त। त्यस्तो है, मटन खाने अनुहार है यो चाहिँ। बाजे बोजू चाहिँ खानु हुँदैन मटन, यता पनि खानुहुन्छ तर यहाँको चाहिँ खानु हुँदैन। उता पछाडितिर राख्नु। अब भात खान्छौँ हामी। यहीँ बस्ने नि फुपा, सजिलो हुन्छ। सक्यो फुपा बियर यो के हाल्नु अलि छ? सक्यो? ए ठिक छ त्यो, ठिक छ त्यसो भए। पानी चाहिँ खानु। फुपाको कार्ल्सबर्ग सकिसक्यो। तपाईँ के डलरबाट तिरिरहनु भएको छ त्यहाँ हो? कसरी फोकटे? तपाईँ पो धनी हुनुभयो त मुमा। मुमा सुई सुई मुमा बिचरा मेरो मुमा बिहानदेखि है खाली पेटमा। कति बजे उठ्नु भएको थियो मुमा? कति बजे उठ्नु भएको थियो आज? 6 बजे उठेदेखि बिचरा मेरो मुमा है हस्पिटलको हस्पिटल, खाना केही नखाई पानी मात्रै खाइ खाइ बल्ल थकाली सकाली हानेर आइयो घरमा है गाइजहरू, रमाइलो भयो। अब चाहिँ म बाबाजी चाहिँ फेरि बाहिर जानुपर्ने छ, त्यही हो, रमाइलो गर्नु होला। अनि बिस्तारै हाल्नेछु भ्लग।